दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक बदलिँदो राजनीतिका विषयमा कुराकानी गर्दैछौँ, किनभने हिजोबाट नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन भइसकेको छ। तर 11औं महाधिवेशनमा विभिन्न राजनैतिक दलका नेताहरूको उपस्थिति भएको थियो भने त्यहाँ मान्छे उपस्थितिमा चाहिँ घुमाउन ल्याइएको हो, हामी एमालेका कार्यकर्ता होइनौँ, एमालेका कार्यकर्ता घुमाउन ल्याइएको हो, हामीलाई घुमाउनका निम्ति भनेर एमालेको कार्यक्रममा ल्याइयो भन्ने आरोप पनि लगाइएको छ भने पहिलाको जस्तो दशौं महाधिवेशनको जस्तो उत्साहपूर्वक मानिसहरूको उपस्थिति रहेन। झन्डै नेकपा एमालेका 53% सदस्यहरूले चाहिँ नेकपा एमालेलाई मतदान पनि गरेनन् भनेर पनि समाचारहरू आइरहेका छन् भने हिजोको महाधिवेशनबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलको कसले बाजी मार्ला भन्ने चर्चा पनि भइरहेको छ। ती मानिसहरूलाई, जो मानिसहरू हिजो 11औं महाधिवेशनमा आए, ती मानिसहरूलाई किन झुक्क्याएर ल्याइयो, एउटा यो प्रसङ्ग हामी उठाउनेछौँ भने अर्को प्रसङ्ग नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, डाक्टर शेखर कोइरालाले राजा ज्ञानेन्द्र शाह पूर्व हुँदैनन्, किनभने अहिले कुनै पनि हुँदैन, मैले त पहिला पनि भनेको हो, पूर्व भन्ने कुरा मैले अहिलेसम्म पनि भनेको छैन, राजा ज्ञानेन्द्र शाह नै हो भनेर उहाँले घोषित रूपमा पुनः बोल्नु भएको छ। उहाँले अर्को महत्त्वपूर्ण कुरा के बोल्नु भएको छ भने जेनजी आन्दोलनले एउटा सुरुवात मात्रै गरेको छ, यसको अन्त्य हुन सकेको छैन, सही रूपमा ल्यान्डिङ हुन सकेको छैन। त्यो भएको कारणले गर्दा पुनः देशमा ठुलो आन्दोलन हुन सक्ने भनेर आकलन पनि उहाँले गरिराख्नु भएको छ। यसको ल्यान्डिङ कसले गर्ने, निर्वाचन हुनुपर्थ्यो, निर्वाचन हुन यो सरकारले गराउन सक्छ या सक्दैन त्यो पनि अन्यल छ। देशमा दिन प्रतिदिन अन्यल बढ्दै गइरहेको छ। आम जनताका समस्याहरू जहाँका त्यहीँ छन्। जनताका समस्याहरू नबुझेको कारणले गर्दा 23 र 24 गतेको जनआन्दोलन भयो, त्यसले अझ ठुलो रूप लिन सक्ने भनेर पनि उहाँले सङ्केत गरिराख्नु भएको छ भने तेस्रो विषयवस्तु दुर्गा प्रसाई यति बेला सरकारसँग सम्झौतामा लागिराख्नु भएको छ। पुनः अस्तिको बैठकबाट सरकारसँगको सम्झौता नभएको कारणले गर्दा पुनः पुस 2 गते सरकारसँग वार्तामा बस्दै हुनुहुन्छ। पुस 2 गते वार्तामा बसिसकेपछि दुर्गा प्रसाईले उठाएका मागहरू सम्बोधन भएनन् भने पुनः सडकमा जाने र यो निर्वाचन गराउन नदिने भनेर दुर्गा प्रसाईले घोषणा गरिरहेका छन्। आज यी विविध विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गर् डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, सुरुवातमै मैले तपाईँलाई भनिहालेँ यी तिनवटा विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम पहिलो विषयवस्तु चाहिँ म डाक्टर शेखर कोइरालाको विषयवस्तुबाट चाहिँ यो उठान गर्न चाहेँ। डाक्टर शेखर कोइरालाले के भन्नुभयो भने राजा ज्ञानेन्द्र शाहलाई म पूर्व भन्दिनँ, मैले पहिला पनि भनेको थिएँ भनेर उहाँको पहिला पनि अभिव्यक्ति आएको थियो भने हालसालै पनि उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ, ज्ञानेन्द्र शाहलाई म पूर्व भन्दिनँ, ज्ञानेन्द्र शाहलाई चाहिँ म ज्ञानेन्द्र राजा नै भनेर चाहिँ भन्छु भनेर उहाँले भन्नुभएको छ। तपाईँलाई यो उहाँले भनेको यो कुरा तपाईँले कसरी हेर्नुभएको छ?
उहाँले भनेको यो कुरा मलाई चाहिँ राम्रो लाग्यो। किन राम्रो लाग्यो भने उहाँ भनेको यथार्थ कुरो बोल्ने मान्छे हो। कुनै पनि किसिमको तिकडम लाउने, छलछाम गर्ने उहाँको बानी छैन। राजा कहिल्यै पनि पूर्व हुँदै हुँदैनन्, राजा राजै हुन्छन्। त्यो कुरो उहाँले भन्नुभयो। उहाँले त अझ राजदूतहरूको उदाहरण पनि दिएर भन्नुभएको थियो। र डाक्टर शेखर कोइराला एउटा हाइली एजुकेटेड मान्छे, एउटा सिभिलाइज्ड मान्छे, एउटा प्रजातान्त्रिक मान्छे, मुलुक र संसार बुझेको मान्छे र मुलुक र संसारले नै पत्याएको मान्छे। उहाँले चाहिँ खासमा भन्नुहुन्छ भने बीपी कोइराला, किसुनजी र गणेशमानज्यू जस उहाँलाई सिरियसली फलो गरेको मान्छे र उहाँहरूकै सिद्धान्त मार्गदर्शनमा हिँडेको हुनाले र बीपी कोइराला स्वयंले नै नेपालमा राज संस्था चाहिन्छ भनिसकेको हुनाले त्यो फलो गर्नुभएको हो। उहाँले जे भन्नुभएको छ त्यो ठिक छ, किनभने उहाँ डलरमा बिक्नुहुन्न, यथार्थ कुरो भन्नुहुन्छ। र मलाई लाग्छ काङ्ग्रेसको महाधिवेशन छिट्टै हुँदैछ, अबको नेतृत्व उहाँले नै गर्नुहुनेछ।
र मेरो शुभकामना पनि छ।
ओके, उहाँले अर्को महत्त्वपूर्ण कुरा के भन्नुभयो भने नि डाक्टर साहब, जनता जुन गणतन्त्र आयो, गणतन्त्र आएको थुप धेरै समय भएको छैन र यो संविधान बनेको पनि धेरै समय भएको छैन, 10-11 वर्षमा आज हामी हिँड्दैछौँ।
हजुर,
संविधान बनिराख्दाखेरि जनताका समस्याहरू हामीले नबुझेको कारणले गर्दा 23 र 24 गतेको विद्रोह भयो। त्यो विद्रोह सुरुवात भएको छ, त्यसको ल्यान्डिङ हुन सकेको छैन, त्यो व्यवस्थापन हुन सकेको छैन। अब यो व्यवस्थापन कसरी हुने हो, के हुने हो, देश झन् जटिल अवस्थामा बन्दै गइरहेको छ भनेर चिन्ता पनि उहाँले व्यक्त गर्नुभयो। तपाईँले चाहिँ कसरी लिनुहुन्छ उहाँको चिन्ता चाहिँ?
त्यो उहाँले लिएको चिन्ता स्वाभाविक छ, किनभने नेपाली काङ्ग्रेस भित्रैबाट पनि त्यहाँको शीर्षस्थ नेतृत्वहरू, जस्तै अब शङ्कर भण्डारीज्यूकै एक्जाम्पल दिन्छु, त्यतिखेर जनताले दिएको फिडब्याक चाहिँ सुनिएन, बोरा खोलिएको छैन अहिलेसम्म।
ओ
धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रहरू भनेको लादिएका एजेन्डा हुन्, नेपाली जनताका कुरै छैनन् यसमा।
ओ हो हो, छैनन् छैनन्।
त्यो भएको हुनाले काङ्ग्रेसले यो कुरो खास काङ्ग्रेसहरूले, नेतृत्ववर्ग र नेपाली जनताले बुझेको कुरा हो। त्यसै गरेर यो संविधान बचिरह्यो भने, बचाइराखियो भने मुलुक सकिन्छ, यो मुलुक सक्ने हो। हामीलाई प्रादेशिक संरचना पनि चाहिएको छैन, भ्रष्टाचारीहरू पनि चाहिएको छैन, कुशासकहरू चाहिएको छैन, तानाशाहहरू पनि चाहिएको छैन, जो कुर्सीबाट कहिल्यै हट्नै चाहँदैनन्। प्रजातन्त्रमा त्यस्तो हुन्छ र?
भयो त डाक्टर साहब।
हो, त्यसकारण त यो फापेन, त्यसकारण त यो अटोक्रेटिक भयो, तानाशाही भयो, जहानिया भयो। एउटा परिवारको एउटा मान्छेले मै गर्छु भनिरह्यो भने अरू त सबै दासहरू जस्ता मात्रै भए, झोलेर झ्याम्टे मात्रै भए। त्यसो भएको हुनाले अब उहाँहरूले अहिले राम्रोसँग विश्लेषण गर्दै हुनुहुन्छ। हुने बिरुवाको चिल्लो पात यदि गणतन्त्रबाट मुलुक उँभो लाग्ने भएको भए त लागिहाल्थ्यो नि, कहाँ लाग्यो? भिजिट भिसाका नाममा युवा बिक्री भए। यही व्यवस्था सुरु भइसकेपछि 80 लाख हाम्रा युवाहरू विदेशमा जान विवश भए, मुलुकमा रोजगारी नभएर उद्योग कल कारखाना नखुलेर। खुल्ने छाँट पनि छैन, अरू सक्ने चाहिँ योजना छ। किनभने नेताज्यूहरू अरबपति हुने, कार्यकर्ता केही केही कार्यकर्ता झोलेहरू अलिअलि दाम खान पाएपछि भइगयो, जनतालाई बेकुफ बनाउने। यो कुरो नेपाली जनताले बुझिसकेका छन्। त्यसकारण समयको माग के हो, जनताको माग के हो भन्ने कुरा एउटा प्रजातान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस, नेपालको सबैभन्दा पुरानो पार्टी पनि हो र त्यो पार्टीले कुरो बुझेको हुनाले जनताको लयमा हिँड्न खोजेको जस्तो देखिन्छ।
ओके, तपाईँले जनताको लयमा हिँड्न खोजेको जस्तो देखिन्छ भनिराख्नु भएको छ। नेपाली काङ्ग्रेसका थुप्रै नेताहरूको अभिव्यक्ति आइरहेको छ, जस्तै डाक्टर सुनिल शर्मा, शङ्कर भण्डारी, चन्द्र भण्डारीदेखि लिएर गोपालमान श्रेष्ठ, शेखर कोइरालाको पनि विषयवस्तु आइसक्यो भने उहाँहरूले राजालाई पनि स्पेस दिनुपर्छ भन्ने उहाँहरूको भनाइ आइराख्दाखेरि केही समय अगाडि तपाईँले नै सार्वजनिक गर्नुभएको थियो, डाक्टर के अरे काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का राजासँग भेटेको कुरा पनि आइरहेको थियो।
गोपालमान, हजुर हजुर,
राजाको नयाँ लुक्स पनि अहिले सार्वजनिक भएको छ, दारी सहितको। यी विविध घटनाहरू आइराख्दाखेरि के अब काङ्ग्रेसले राजा बोक्न सक्ने सम्भावना देख्नुहुन्छ कि, अथवा उहाँहरूको केही न केही चक्रव्यूह, केही न केही अगाडि उहाँहरूले त्यसलाई विसर्जन गर्न खोजेको हो कि यो देशको माहौललाई सभापति शेरबहादुर देउवाले पनि त्यसलाई सकारात्मक ढङ्गले लिनुभएको हो कि, कसरी हेर्नु भएको छ तपाईँले?
यसो छ, अब नेपाली काङ्ग्रेसका ती नेताहरूले कुरो भन्नुभयो मुलुकमा राज संस्था चाहिन्छ भनेर बीपीको लाइन, किसुनजीहरूको लाइन लिनुभयो भने र उहाँहरू भनेको चाहिँ इन्फ्लुएन्सल र इमर्जिङ लिडर, डाक्टर सुनिल शर्मा भनेको चाहिँ अहिले इमर्जिङ लिडर होइन, त्यस्तै गरेर अरू लिडर्सहरू भनेको पनि धेरै नै जीवनकालभरि नै काङ्ग्रेसमा लागेर त्यो पोस्टमा पुग्नु भएको हो र उहाँहरूले त्यसो भन्नुभयो भने मुलुकमा राज संस्था स्थापना भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किन सक्छौँ भने लार्जेस्ट पार्टीका शीर्षस्थ नेताहरूले नै त्यसो भन्नुभएको छ र उहाँहरूको जन्मजात बीपीले नै, बरु बीपीको पालामा बीपीलाई धेरै दुःख दिएको थियो राज संस्थाले, एक किसिमले भन्नुहुन्छ भने ती सबै कुराहरू त्यागेर भए पनि मुलुकको लागि राज संस्था अपरिहार्य छ भन्न सक्ने मान्छे हो बीपी।
त्यही कुरो फलो गर्नुभएको छ। लार्जेस्ट पार्टीले फलो गर्ने कुरालाई स्वागत छ। अनि काङ्ग्रेस मात्रै छैन नि त, राप्रपाहरूको त मूल एजेन्डै हो राज संस्था, अरू स्वतन्त्र व्यक्तिहरूको पनि एजेन्डा नै हो। त्यसै गरेर दुर्गा प्रसाई जसले मेचीदेखि महाकालीसम्म एउटा अभियानको रूपमा देशलाई जराक जुरुक उठाउनु भयो।
होइन, उहाँले विविध कुराहरू गर्नुभएको छ। जस्तै अर्को शब्द उहाँले के बोल्नुभयो भने जाउँ जनताको माझ जाउँ, जनताले जे चाहन्छन् हामी त्यही गरौँ, यदि जनमत सङ्ग्रह गरौँ न, हिन्दू राष्ट्र, राज संस्था, जे जे कुराको मागहरू उठिरहेका छन्, जे जे कुराहरू आज समाजमा उठिरहेका छन्, ती कुराहरू लिएर चाहिँ हामी समाजमा जाउँ, देशका आम नागरिकहरूसँग जाउँ, ती नागरिकहरूले जे कुराहरू उल्लेख गर्नुहुन्छ हामी त्यो कुरा स्वीकार गरेर जनताका समस्यालाई समाधान गरौँ भनेर डाक्टर शेखर कोइरालाले भन्नुभयो।
होइन, यस्तो छ, के छ भने जनमतमा जानु भनेको, जनमत सङ्ग्रहमा जानु भनेको एउटा प्रजातान्त्रिक अभ्यास हो।
होइन, उहाँ जतिको नेताले बोल्नु ठिक हो?
होइन, यसो छ, म तपाईँलाई यही कुरो प्रष्ट बुझाउँछु। नेपालमा राज संस्था जनमत सङ्ग्रह गरेर फालिएको होइन।
होइन,
अर्को कुरो, राजाको देशको जति पनि ठाउँमा भ्रमण भएको छ, यति धेरै जनलहर उर्लेर आएको छ, त्यो मासुभात खान रक्सी खान किनेर गएका मान्छे होइनन्, राजालाई यसो हेरौँ न भनेर मात्रै गएका पनि होइनन्। मुलुकमा राज संस्था चाहिँदो रहेछ, नभए हामी टुरा हुँदा रहेछौँ। नेताहरू भनेका भ्रष्टाचारी मात्रै हुँदा रहेछन्, घरभरि पैसा थुपार्ने, विदेशमा पैसा थुपार्ने र सत्ता नछोड्ने, त्यही पैसाका भरमा जनतालाई किनेर। त्यसकारण राज संस्थाको बारेमा जनमत गरिँदैन, गर्नै हुँदैन।
गरिँदैन।
किनभने कोही न कोही बिकेका डलरवादीहरू छन्, तिनीहरू र राज संस्थावादी दुई किताब बाँडियो। हामी बाँडिएको देख्न चाहँदैनौँ। सबै नेपालीहरूको साझा संस्था हो त्यो। सबै चार जात 36 वर्णको सुन्दर फुलबारी हो। राजाले सबै जनतालाई इक्वली माया गरे हुनाले जनता बाँडिनु हुँदैन जनमत सङ्ग्रहको नाममा। जनमत सङ्ग्रहबाट फालिएको भए राजाको ल जनमत गरौँ भन्ने हुन्थ्यो। जनमतै जनमत भएन र कर्णालीमा जाँदाखेरि सम्पूर्ण कर्णालीवासी, कर्णालीको इतिहासमा त्यति धेरै मान्छे नै थिएनन्, त्यत्रो उल्टेर आयो भने त्यो जनमत होइन र? त्योभन्दा ठुलो जनमत के चाहियो? त्यही कुरा गर्नुहुन्छ भने जुन बेलामा यो गणतन्त्रहरू लादियो नि, जनताको फिडब्याक लिनका लागि देशभरि मान्छे गएका थिए, बोराका बोरा भरिएका फर्महरू छन्, त्यो फर्म खोल्नुहोस् न पहिला, त्यहाँ गणतन्त्र भनेको छ कि छैन, धर्मनिरपेक्षता र भनेको छ कि छैन
त्यो त जलाई अस्तिको जेनजी आन्दोलनमा जलिसक्यो होला नि डाक्टर साहब।
हो। अब यता हेर्नु, त्यसकारण त्यो जलाए कि अझै बाँकी छ मलाई थाहा भएन, तर त्यो किन खोलिएन भन्नुको मतलब जनमतको अनादर गरियो र डलरमा बिकेर मुलुक सक्ने एजेन्डाहरू घुसाइयो षड्यन्त्र
पूर्वक
पूर्वक। त्यसकारण नेपाली जनताको अभिमत क्लियर कट थाहा छ। त्यसकारण राज संस्थाको बारेमा जनमत गरिराख्नु जरुरी छैन, जनता बाँडिनु जरुरी पनि छैन।
होइन, दुर्गा प्रसाईले पनि जनमत गरौँ भनिरहेका छन्, के अरे जनतामा जाउँ, जनमत मार्फत चाहिँ राज संस्था ल्याउँ भनिरहेका छन्। म अब दुर्गा प्रसाईको कुरा पनि जोडिहालौँ।
हजुर
उहाँले त के भन्नुभएको छ भने राज संस्थासहित यो देशमा चाहिन्छ भनेर आवाज उठाएको व्यक्तिले नै आज जनमत सङ्ग्रह गरौँ भनेर चाहिँ उहाँले पनि भनिराख्नु भएको छ। साथै 2 गतेबाट सरकारसँग गरिएको मागहरू सम्बोधन भएन भने पोस्ट 2 गतेबाट हामी वार्तामा बस्छौँ, यदि भएन भने यो व्यवस्था नै फाल्छौँ भनेर फेरि दुर्गा प्रसाई लागिराख्नु भएको छ।
हो, अब उहाँ त्यसै गरी लाग्नुहोस्। तपाईँले फागुन के अरे मङ्सिर 7 मा नै आन्दोलन गर्छु, दाल चामल किनेर राख भन्नुभएको थियो र जनताहरू त्यसै किसिमबाट तयारी गर्दै थिए। अब समहाउ मुलुकमा अहिले किन विग्रह गर्नु, भर्खर भर्खर त्यत्रो धनजनको क्षति भएको छ, बन्दुकहरू बाहिरै छन्, कैदीहरू फरार भएका बाहिरै छन्, धेरै नष्ट होला भनेर मुलुकलाई माया गर्दै अलि रेस्पोन्सिबल बन्दै उहाँले चाहिँ सकभर प्रधानमन्त्रीसँग कुरै गरेर मिलो भने नै त्यो सोलुसन खोज्नु पनि आफैमा राम्रो कुरा थियो। अब 2 गते छ क्यार होइन,
2 गते, पुस 2 गते चाहिँ सरकारसँग माग राख्नु भएको छ, वार्ताको लागि बस्न तयार हुनुहुन्छ।
हो हो हो।
2 गते माग पुरा भएन भने
अब 2 गते माग पुरा उहाँको हुँदैन, किन सुशीला म्याडमले उहाँको माग पुरा गर्नलाई जरुरी ठान्नुहुन्न।
किन हुँदैन?
सुशीला म्याडमले उहाँलाई उल्ली बिल्ली पारेर हुन्छ नि, यो गरिदिउँला त्यो गरिदिउँला, यता गरौँला उता गरौँला भनेर अरू 1-1.5 महिना 2 महिना उहाँलाई कटाउनु छ, इलेक्सन गराउँछु भन्नुभएको छ।
हजुर, इलेक्सन हुँदैन भनेपछि
इलेक्सन चाहिँ हुँदैन। इलेक्सन किन हुँदैन भने
हजुर हजुर
जिन्जीले क्लियर कट भनेका छन्, जबसम्म हाम्रो माग पुरा हुँदैन हामी इलेक्सन हुन दिँदैनौँ भनेका छन्।
हजुर हजुर
सामाजिक सञ्जालमा भनेका कुरा हो यो। त्यसै गरेर अहिलेको सरकार सुशीला म्याडम भनेको कुर्सीमा पुग्नु भनेको चाहिँ जिन्जीको आन्दोलनबाट, जुन आन्दोलनले 24 घन्टाभित्रमा 2/3 मेजोरिटीको सरकारलाई धुलो चटाएको भनेपछि जिन्जीको मागै पुरा नगरिकन दल विशेषको इसारामा उहाँले कसरी इलेक्सन गराउनुहुन्छ?
भनेपछि भनेपछि तपाईँको भनाइअनुसार दुर्गा प्रसाईले राखेका मागहरू यो सरकारले सम्बोधन गर्न सक्दै सक्दैन, नसक्ने भएको कारणले गर्दा तपाईँ आन्दोलनमा अगाडि बढ्नुहोस् दुर्गाजी भन्न खोज्नु भयो।
एक हजुर होइन, उहाँले आन्दोलन नगरिकन सुशीला म्याडमले माग पुरा गरिदिनु होला र मुलुकमा अमन चयन गराउनु होला भन्ने सोच्नुभयो भने त्यो गलत हुन्छ।
फेरि दुर्गा प्रसाईलाई समातेर ल्याएर उहाँले थुनिदिइहाल्नुहुन्छ, फेरि दुर्गा प्रसाईले अझ अर्को पटक भनेर म्याद थाप्नुहुन्छ, अर्को पटक वार्तामा बसौँ भन्नुहुन्छ, फेरि त्यसै अस्तिको जस्तै हुनसक्छ फेरि।
होइन, फेरि पक्रेर ल्याएर थुनिहाल्नुहुन्छ भनेर डराउनुहुन्छ, म थुना पर्छु बरु सम्झौतापट्टि नै जान्छु भनेर आन्दोलन चाहिँ एउटा चाहिँ जनतालाई एउटा भ्रम पार्ने खेती मात्रै हो भने बेग्लै कुरा। अर्को कुरो, जिन्जी पनि आन्दोलनमा गएका, दुर्गा प्रसाईले पनि साँच्चीकै मुलुकभरि नै आन्दोलन गर्न खोज्नु भएको। म त अझ के भन्छु भने राजनैतिक प्रतिशोध स्वरूप रवि लामिछानेलाई थुनी राखिएको छ। रासोपाका मतदाताहरू, हजुर हजुर, यो सबै उठे भने, यो सबै नै आन्दोलनमा उठे भने, त्यही 23 गतेको भन्दा खतरा किसिमबाट उठे भने सुशीला म्याडमले दुर्गा प्रसाईलाई थुन्ने त कुरै छोड्नु, सुशीला म्याडमले 5 मिनटको समय नपाउन पनि सक्नुहुन्छ भनेर मैले भनेको भन्दा पनि जिन्जीले नै भनिसके, तपाईँले हाम्रो माग पुरा गर्नु भएन भने तपाईँलाई 5 मिनट समय दिइने छैन, रमेश लेखकलाई र केपी ओलीलाई पछि हेरौँला, अहिले चाहिँ तपाईँहरूलाई कारबाही गर्ने भनेर जिन्जीले सार्वजनिक गरिसके।
म त्यहाँ आउनेछु डाक्टर साहब, म त्यहाँ आउनेछु, म त्यहाँ आउनेछु, त्यहाँ आउनेछु। त्योभन्दा अगाडि चाहिँ अनि तपाईँले यो भनिराख्नु भएको छ डाक्टर साहब, तपाईँले यो भनिराख्नु भएको छ डाक्टर साहब।
भनेपछि जिन्जी नै त्यत्रो विद्रोहमा गइराखेका छन्, असन्तुष्ट छन् भने मलाई थुन्लान् आन्दोलन गर्दा भनेर डरले, थुना परिन्छ कि भन्ने डरले तपाईँ थुनै पर्नुभयो भने पनि देशभरि तपाईँलाई सपोर्ट गर्ने जनताले तपाईँलाई साथ दिँदैनन्। तपाईँले कल गर्नुभयो भने
होइन, तपाईँले यो भन्नुभएको छ, एकछिन डाक्टर साहब, तपाईँले यो भनिराख्नु भएको छ भने सरकारसँग दुर्गा प्रसाईले के चाहिँ सम्झौता गर्न सक्छन् होला भने नि, जनमत सङ्ग्रहमा जाउँ, निर्वाचन पनि गराउने, जनमत सङ्ग्रहबाट राजा ल्याउने नल्याउने कुरा जनताले निर्णय गर्छन्, त्यसमा सहमति भयो भने चाहिँ अनि के हुन्छ?
हजुर हजुर हजुर,
त्यसो भए सहमति त हुनसक्छ नि त। अहिले जो दुर्गा प्रसाईले भनिसकेका छन् जनमत सङ्ग्रहमा जाउँ, हिन्दू राष्ट्र राख्ने कि नराख्ने, राजा ल्याउने कि नल्याउने, जनमत सङ्ग्रहमा जाउँ भनेर दुर्गा प्रसाईले भनिसकेका छन्। यो सरकारले निर्वाचन गर्न चाहिरहेको छ, फागुन 21 गते निर्वाचन घोषणा गरिसकेका छ, सेनालाई सडकमा ल्याएर पनि निर्वाचन गराउँछु भनेर यो सरकारले भनि पनि सकेका छ। अनि त्यो समझदारी भयो भने त सकिएको त डाक्टर साहब, अरू के नै गर्नु छ र? उनीहरूका मागहरू नै त्यही नै होइनन् र दुर्गा प्रसाईले त्यही नै भने होइन डाक्टर साहब?
दुर्गा प्रसाईका माग सम्बोधन भए सुशीला म्याडमले गरिदिनु भयो, जिन्जीका माग पुरा गरिदिनु भयो होइन भने इलेक्सन चाहिँ किन गर्नु पर्यो?
इलेक्सन त्यही इलेक्सनमा गएर जस्तै जाने, राजा ल्याउने कि नल्याउने, हिन्दू राष्ट्र राख्ने कि नराख्ने, यी विविध जुन मागहरू छन् ती मागलाई चाहिँ सम्बोधन गर्नका निम्ति त निर्वाचनमा जानैपर्छ, जनताको समक्ष जानैपर्छ होइन? जनतासँग गएपछि त उहाँले आवाज उठाएको कुरा त सहमति होला जस्तो देखियो नि त।
यो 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 होइन, यो हामीले कुरा बराल्ने कुरा नगरौँ। फागुन 21 गते इलेक्सन हुँदैन, किनभने कसैले चाहेकै छैनन्। बरु के हुन सक्छ भने अब अस्ति केपी र जब देउबाजीको भेट भयो, हामीहरू मिलौँ, तपाईँले नि प्रधानमन्त्री खानु, संसद चाहिँ पुनर्बहाली गरौँ भन्नेपट्टि गएका छन्।
हो, 2 गते नै अदालतमा चाहिँ पेशी तोकिएको छ क्या।
हो, त्यसकारण संसद पुनर्बहाली हुन्छ अनि अनि केपी ओलीले शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री दिनुहुन्छ, उहाँहरू मुख मिठ्याएर बस्नुभएको छ, होइन? उहाँहरू मुख मिठ्याएर बस्नुभएको छ। त्यसकारण फेरि उहाँहरू प्रधानमन्त्री हुनुभयो भने जनताले रुचाउँछन् जस्तो मलाई चाहिँ लाग्दैन व्यक्तिगत रूपमा। जनताले दीपावली गरेर शेरबहादुर देउपालाई प्रधानमन्त्री स्वीकार्छन् भने मेरो भन्नु केही छैन।
त्यसो भए तपाईँको भनाइअनुसार सुशीला कार्की नेतृत्वको सरकारलाई पुस महिनाभित्र अदालतले फैसला गरेर हटाउँछ, त्यसपछिको प्रधानमन्त्री भनेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बन्छन्, एमाले समर्थन गर्छन्, केपी ओलीले समर्थन गर्छन्, त्यसपछि देश शान्त हुन्छ भन्न खोज्नु भयो हो?
देशान्त त हुँदै हुँदैन नि।
किन हुँदैन देश शान्त?
23 गते सुन्नु न, यो कुरो चाहिँ कस्तो छ भने 23 गतेको घटना तपाईँले बिर्सिनु हुँदैन।
संविधान लिकमा आएर क्या?
जबसम्म 23 गतेको घटनाबारे छानबिन हुँदैन, अपराधीहरूलाई पक्रेर जेलमा कोचिँदैन, तबसम्म मुलुकमा शान्ति होला भन्ने कुरा नसोच्नु। दुर्गा प्रसाईजीले सुशीला म्याडमसँग मिलेर भइगोमा आन्दोलन गर्दिनँ भनेर फिर्ता लिनुभयो भने पनि हुन्छ, उहाँको मर्जी। जिन्जीले चाहिँ उठाएको आन्दोलन हो त्यो 23 गतेको। 23 गतेपछि 24 गते घटेको र उनीहरूले खुल्लेआम भनिदिइसके 23 गतेको घटना दोस्रो चाहिँ पार्ट अब सुरु गर्छौँ भनेर जिन्जीले भनेका छन्। त्यत्रो मान्छे मरिसकेका छन्, त्यत्रो मान्छे घाइते भएका छन्, त्यत्रो धनजनको क्षति भएको छ। जिन्जीलाई पनि मुलुकको माया लाग्दो हो, सम्पत्तिको माया लाग्दो हो, छातीमा गोली लागेर निधारमा गोली लागेर मरेका साथीहरूको माया लाग्दो हो, अपाङ्ग भएर हिँडेका आफ्नै साथीहरूको माया लाग्दो हो। जबसम्म त्यो कुरा सेटल हुँदैन तबसम्म तपाईँ इलेक्सन सिलेक्सन गरेर उसले सम्झौता गर्यो अरे अब आन्दोलन हुँदैन भनेर कुरा बराल्ने काम हामी मिडियाले पनि नगरौँ, व्यक्तिले पनि नगरौँ। स्वतः स्फूर्त रूपबाट आन्दोलन उठ्न सक्छ।
कसले उठाउँछ? कसले उठाउँछ?
जिन्जी मरेका छन् र जिन्जीले भनेको छैन नि, तपाईँ सुन्नुहुन्न।
जेन्जीका अगुवा सुदन गुरुङ त यो सरकारसँग सहमति गरेर हिँडिरहेका छन् त।
गरेका छन् कि भित्रभित्रै जिन्जी भनेको देशभरिका सबै त्यो युवा समूहलाई भनेको हो, एकजना व्यक्ति विशेषलाई भनेको होइन। तपाईँले अहिले बालेन्द्र शाहको के भन्नुभएको छ भन्ने सुन्नुभएको छ? इलेक्सनमा जाउँ सकियो हाम्रो आन्दोलन भन्नुभएको छ उहाँले?
छैन।
मास्टर माइन्ड त बालेन्द्र शाह हो।
मास्टर माइन्ड बालेन शाह हो।
सबै मास्टर माइन्ड बालेन्द्र शाह हो।
यो जेन्जी आन्दोलन गराउने चाहिँ मुख्य पात्र त्यसो भए बालेन शाह हो।
प्रश्न हो किन हो भनेर म किनभने त्यो दिन सैनिकहरूको सबै एक किसिमको सैनिकहरूको कब्जामा त हुनुहुन्थ्यो उहाँहरू।
कसरी हो? कसरी हो? ओ।
त्यो दिन जिन्जीहरूले नै के भनेका थिए भने बालेन्द्र शाह प्रधानमन्त्री हुनुहोस् भनेका थिए र बालेन्द्र शाहले चाहेको भए त्यही दिन प्रधानमन्त्री हुन्थे र 23 गतेका घटना घटाउनेहरूलाई जेलमा कोचिसक्थे। तर उनले के सोचे भने सुशीला म्याडमले धोका दिनु होला भन्ने उहाँलाई लागेन। किन धोका त प्रष्ट दिनु भएन।
धोका त दिनुभयो,
आन्दोलनमा हिँड्ने अनि जिन्जीलाई उकास्ने, यिनीहरूलाई राजीनामा मात्रै दिएर हुँदैन, कठघरामा उभ्याउनु पर्छ भन्दै जिन्जीकै सभामा हिँड्ने भएपछि जिन्जीलाई विश्वास लाग्यो।
ओ
र जिन्जीले के सोचेको हुनसक्छ भने उहाँ भनेको पूर्व प्रधान न्यायाधीश पनि भएको, उमेर पनि अलिकति खाएको, एउटा राजनीतिक पृष्ठभूमि पनि भएको हुनाले उहाँले चाहिँ मुलुकलाई निकास दिनु होला र जिन्जीका माग पुरा गराउनपट्टि लाग्नु होला भन्ने विश्वासमा बालेन्द्र शाह उठ्नु भएन। अहिले तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर उहाँको समर्थन थियो। भले सिफारिस चाहिँ केपी ओलीहरूले नै गर्नुभएको हो होइन, तर समर्थन यदि बालेन्द्र शाह र जिन्जीको नभए जोसुकैको सिफारिस भए पनि सुशीला म्याडम प्रधान
प्रधानमन्त्री हुन योग्य हुनु, प्रधानमन्त्री बन्नु हुँदैन थियो।
उहाँ त बन्नै मिल्दैन। किनभने उहाँले नि के लेख्नु भएको छ भने प्रधान न्यायाधीश भइसकेको मान्छे फेरि प्रधानमन्त्री हुनु हुँदैन, एउटा मानव अधिकारसम्ममा जान पाउँछ, अन्त जान पाउँदैन भनेर उहाँले नै लेखेको हो। उहाँ अहिले सांसद पनि होइन, संसदीय दलको नेता पनि होइन, संविधानको कुनै धारा उपधारामा उहाँले टेकेर प्रधानमन्त्री हुनुभएकै होइन।
होइन।
त्यसकारण जिन्जीले बनाएको थियो भने जिन्जीको माग पुरा गर्नु पर्थ्यो, त्यो गरिएन भने उहाँलाई एक मिनट पनि कुर्सीमा बस्ने नैतिक अधिकार छैन। उहाँ असंवैधानिक हो। उहाँले गरेका सबै कुरा असंवैधानिक हुन्छन्, राष्ट्रपति पनि असंवैधानिक हुन्छन्। किनभने संविधानको कुन धारामा टेकेर तपाईँले सुशीला कार्कीलाई शपथ खुवाउनु भयो? तपाईँ त एउटा राजनीति गरेको मान्छे, तपाईँले नै सार्वजनिक के गर्नुभयो भने 45 मिनटसम्म हराएर सबै दलसँग कुरा गरेर मैले संविधान जोगाएँ भन्नुभएको छ उहाँले।
ओ हो हो।
भने यो जोगिएको संविधानको कुन चाहिँ धारामा टेकेर सुशीला म्याडम प्रधानमन्त्री हुनुभएको हो? संविधानको धारा टेकिएको छैन, संविधान जिउँदैछ।
जिउँदैछ।
त्यसकारण तपाईँले अन्तरिम संविधान पनि जारी गर्नु भएन, संविधानमा संशोधन पनि गर्नु भएन। त्यसकारण तपाईँ कुर्सीमा नबस्नुहोस्, अनैतिक भयो, अनैतिक।
ओके, अब म तेस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। नेकपा एमालेको 11औं महाधिवेशन हिजोबाट उद्घाटन भएर आज बन्द सत्रबाट आजबाट अगाडि बढिसकेको छ। भोलिसम्म महाधिवेशन हुनेछ। ईश्वर पोखरेल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच टकराव हुन सक्ने सङ्केत देखिएको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा आम जनतालाई चाहिँ भेला अलिकति मास देखाउनका निम्ति काठमाडौँ घुम्न जाउँ भनेर चाहिँ एमालेका कार्यकर्ताहरूले त्यहाँ लगेर राखेरे, त्यहाँ झुक्क्याइयो रे आम जनतालाई भनेर चाहिँ मिडियामा जताततै आइरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
सर्वप्रथम त महाधिवेशन सफल होस्, म शुभकामना नै दिन चाहन्छु, किनभने देशभरिबाट प्रतिनिधिहरू आउनुभएको छ। एमाले पनि काङ्ग्रेस जत्तिकै पुरानो पार्टी हो।
हो,
पुष्पलालज्यू लगायत अरू निरञ्जन गोविन्द वैद्य लगायतले स्थापना गरेको पार्टी हो। काङ्ग्रेसभन्दा अलिकति पछि मात्रै भएको, झन्डै झन्डै उस्तै उस्तै उमेरका पार्टी हुन्।
पार्टी हो, हो,
र नेकपा एमालेको पाँचौँ र छैटौँ महाधिवेशन एकाडेमी र नेपालगञ्जमा म पनि पुगेको हो र उत्साह देख्दाखेरि, मुलुकमा केही गर्छन् भन्ने कुरा देख्दाखेरि हामी पनि भावविभोर हुन्थ्यौँ, खुसी हुन्थ्यौँ, रमाउँथ्यौँ, हिँड्थ्यौँ।
महाधिवेशन।
तर पछिल्ला दिनमा, सरी म अलिकति खोकी लाग्यो, एमाले यसरी खस्केला भन्ने लागेको थिएन।
तपाईँ भावनात्मक रूपमा बगिनु भयो
म भावनात्मक रूपमा नै बग्ने, किनभने मेरो पनि धेरै नै लगानी भएको पार्टी हो नि।
नेकपा एमाले।
अहिले आएर 53% भन्दा बेसी मान्छेले त मतै राखेनन्, वास्तै गरेनन्,
मतदाता के अरे कार्यकर्ता नै सहभागी भएनन्।
कार्यकर्तै सहभागी भएनन्, जनताहरूले एमाले भन्न छोडिसके गाउँमा, किनभने 23 गतेको घटना सम्झिन्छन्।
यो कसको कारणले गर्दा यो
नेतृत्वको हैकमवादी शैली भएन एमालेको।
एमालेको केपी शर्मा ओलीको?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभयो 23 गतेको घटनाको जिम्मेवार प्रधानमन्त्री हुनुपर्छ भनिसक्नुभयो, एमालेका खास खास नेताहरूले भनिसके। तर उहाँ त्यतिकाचोटि प्रधानमन्त्री भए पनि, त्यतिकाचोटि अध्यक्ष भए पनि आफू अभिभावक बसेर अर्कोलाई नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्नुपर्ने कुरा गर्नु भएन। उहाँ नै फेरि उठ्ने अरे, मौका मिल्यो भने प्रधानमन्त्री उहाँ नै हुने अरे। भनेपछि नेपाली जनताले यो कुरो सुन्न पनि चाहेका छैनन्।
डाक्टर साहब एकैछिन मैले रोकेँ तपाईँलाई।
अर्को कुरो तपाईँलाई म बुझाइदिइहालौँ। उहाँहरूले भन्नुहुन्थ्यो 5 लाख जति मान्छे आउँछन् ल्याइहालिन्छ भन्नुहुन्थ्यो।
हो।
त्यो महाधिवेशन स्थलको हविगत देख्दा, खाली कुर्सी देख्दा, कुर्सी चाहिँ छन् होइन, कुर्सी चाहिँ छन् तर खाली, करिब करिब सबै अब भोलिन्टियर गरेर यता गरेर उता गरेर पर्यवेक्षक गराएर तपाईँले भने जस्तै गरेर एकजना महिला मान्छेले भन्दै हुनुहुन्थ्यो हामीलाई त घुम्न जाउँ भनेर बसमा हाले, हामी पनि जाउँ न त घुम्न, कता लान आटो पार्टीले ठिकै होला भनेर चढिहाल्यौँ, यहाँ ल्याएर पो छोडे हामीलाई त भन्दै हुनुहुन्थ्यो एकजनाले। अर्को कुरो त्यही सभा त्यही स्थलबाटै धेरै जस्तो युवाहरूले के भने हामी यसो यहाँ के रहेछ रमिता समिता हेरौँ भनेर आएका हौँ एमाले भए पनि, तर हाम्रो मत सिधै रवि लामिछानेको रासोपालाई जान्छ, रासोपालाई देख्यो यो पार्टीले माखो मार्दैन, यो ढटुवा पार्टी हो भन्न थाले। किनभने उनीहरूले घोषणापत्रमा उल्लेख गरेका कुन चाहिँ कुरा लागू भए, न रेल आयो न पानी जहाज आयो, कुस्पामा स्टेसन यहाँ त्यहाँ उता उता दुनियाँभरि भनेर जुन भनिएको छ त्यसो त भएन। आफू चाहिँ ज्यान बचाउन हेलिकप्टरबाट भाग्ने, अनि भागिसकेपछि अहिले के भनिन्छ भने यसो त्यो केटाकेटीहरूलाई रमाइलो होस् भनेर म भागे जस्तो गरेर मनोरञ्जन दिलाएको भन्नुहुन्छ। अनि कार्यकर्ताले हो हो भनेर ताली बजाउँछन्। भनेपछि ती कार्यकर्ताहरू त एक किसिमले दास जस्ता भएनन् र।
ओके, आज म तपाईँसँग, तपाईँ पनि नेकपा एमालेकै ब्याकग्राउन्डबाट आएको व्यक्ति, अघि अलिकति भावनात्मक रूपमा तपाईँ हुनुभयो होइन, एकैछिन।
होइन, किन म झापा आन्दोलनभन्दा अगाडिदेखि जोडिएको, हातमा रेड बुक बोकेर हिँडेको म भनेको रामनाथ दाहाल जो सुखानीमा शहीद बन्नुभयो, मेरो फुपूको एउटा मात्रै छोरो र हामी एउटै गाउँले पनि एकै ठाउँमा बसेको। मैले थाहा पाएदेखि रेड बुक बोकेर हिँडेको हो, मण्डलले कुट्दै हिँडेको र मैले मेरो हजुरबुवा चिन्नुभन्दा पहिला कार्ल मार्क्सलाई चिनेको।
कार्ल मार्क्सलाई चिन्नु भएको?
मेरो दाजु पनि कम्युनिस्ट आन्दोलनमा त्यही झापा विद्रोह त्यही ताका, अझ सिपी मैनाली आरकेहरू भन्दा पनि अझै अगाडि राजनीतिक रूपबाट सचेत, घरभरि मार्क्स लेनिनका फोटा हुन्थे र मेरो घरभरि नै रेड बुकहरू हुन्थे। त्यो बेलामा, त्यो बेलादेखि हिँडेको मान्छे हुँदै पछि गएर झापा विद्रोह भयो, कोअर्डिनेसन केन्द्र बन्यो, नेकपा माले बन्यो र नेकपा माले भन्दाखेरि बालुवाटारको मेरो घर कन्ट्याक्ट पोइन्ट थियो। दिनमा 10वटा त्यहाँ भेला हुन्थे, कसैलाई थाहा हुँदैन थियो। अनि मलाई अलिअलि माया त लागिहाल्छ नि मेरो जीवनको त्यत्रो वर्ष गएपछि।
कति वर्ष काम गर्नुभयो नेकपा एमालेमा?
30 वर्षभन्दा बेसी नै गरेँ नि मैले, थाहा पाएदेखि 30-40 वर्ष जति
30 वर्ष, 30-40 वर्ष तपाईँले नेकपा एमालेमा बिताउनु भयो समय, माले हुँदै एमाले बिताउनु भयो।
माले हुँदै एमाले। हजुर, महाकाली सन्धिपछि, महाकाली सन्धि भनेको राष्ट्रघात हो भन्ने हामीलाई लाग्यो र अहिलेका निवर्तमान प्रधानमन्त्री अथवा अहिलेका एमालेका अध्यक्षले पार्टीका खास खास मान्छेलाई निकालिदिनु भयो, अशोक राईलाई निकालिदिनु भयो होइन, साना प्रधानलाई घोक्रे ठ्याक लाएर निकाल्नुभयो, आरके सिपीहरूलाई निकाल्नुभयो।
किन छोड्नुभयो नेकपा एमाले?
जबकि सिपी मैनाली भनेको नेकपा मालेको संस्थापक महासचिव, उहाँकै बेलामा देशभरि पार्टी पुगेको हो भूमिगत शैलीमा। त्यसपछि झलनाथ खनाल महासचिव हुनुभएको हो, उहाँको पालामा पनि देशभरि पार्टी पुगेको हो। हाम्रो केपी शर्मा ओलीज्यू जेलमा 14 वर्ष बस्नुभयो, देशभरि पार्टी पुर्याउने क्रममा खुकुरीको धारमा म पनि हिँडेको हो, किनभने त्यतिखेर थाहा पाएको भए गोली हानिदिन्थे।
अनि
त्यसरी झेलेर बनाएको पार्टी अहिले आएर तन्नम हरिबिजोग।
तपाईँले खास छोड्नुको कारण चाहिँ होइन महाकाली सन्धि त एउटा भयो, तपाईँले भन्नुभयो कि मैले मेरो हजुरबुवा चिन्नुभन्दा अगाडि कार्ल मार्क्स चिने भन्नुभयो।
महाकाली सन्धि, हजुर,
कार्ल मार्क्सको सिद्धान्तले नेपाल बन्यो,
कार्ल मार्क्स भनेको आफ्नो बेलाको लागि कम्युनिस्ट मार्क्स र एङ्गल्सले
नेपाली समाज सुहाउँदो चाहिँ कार्ल मार्क्स हुन्।
यसो हो। त्यतिखेर अब त्यही सुनियो, त्यही पढियो, त्यही बुझियो, मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेपट्टि नै लाग्यो। बल्ल बल्ल नेपालबाट माओवादीहरू चाहिँ हटे होइन, सकियो होइन। अब चाहिँ त्यतिखेरको बेलामा त्यही चलेको थियो क्या। इन्डियामा नक्सलाइट मुभमेन्ट, चाइनामा कल्चरल रिभोल्युसन, त्यसको इन्फ्लुएन्स पनि पर्यो र यसो बुझ्दाखेरि होला भन्ने पनि पर्यो र नेतालाई पनि हामीले असल नै ठान्यौँ। तर नेताहरूको मकसद भनेको धेरै सबैको चाहिँ होइन, त्यहाँ असल मान्छे अझै बाँकी छन्। उहाँहरूको भनेको चाहिँ सत्तामा पुग्यो भने त्यो एउटा लाटो किरो भन्ने हुन्छ क्या। त्यो लाटो किरो रुखमा लाग्यो भने लागेको महिना दिनमा त्यो रुख नै सकिदिन्छ उसले, पत्ता केही हुँदैन, खाएको देखिँदैन, तर कुट्टु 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 गरेर यसरी थाहा नपाउँदो गरी खान्छ कि रुखै सकिदिन्छ रुखका पत्ता। त्यसै गरेर उहाँहरू चाहिँ कुट्टु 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 खाँदै, आफू मोटाउँदै, करोडका हुस्की खाँदै, विदेशमा द्रव्य लुकाउँदै, नातापात र कृपापात गर्दै बाचिन्जेल कुर्सी ओगट्ने उहाँहरूको मकसद हामीले बुझेनौँ। त्यसो भएको हुनाले यिनीहरूले गर्दैनन्। अर्को कुरो, कम्युनिस्ट भनेको चाहिँ यो फिलोसफी नै फेल भयो। यो मार्क्सको पालामा ठिक थियो होला, मजदुर आन्दोलन गरेर के के गरेर गरे, पछि चाइनामा नौलो जनवादी क्रान्ति भनेर कृषकहरूबाट हुन्छ भनेर उता उहाँले ल्याउनु भयो। नेपालमा त्यो कुनै पनि सुट गर्दैन, केही पनि सुट गर्दैन। नेपालवाद सुट गर्छ। नेपालमा चाहिएको भनेको हामीलाई पृथ्वी पथ हो। नेपाललाई माया गर्ने पृथ्वी पथ मार्क्सवाद, लेनिनवाद र माओवाद भन्दा अगाडि छ।
यति कुरो नेपालीले बुझ्नै पर्छ।
अनि त्यति बेला तपाईँले माओवाद चाहिँ के अरे किन बुझाउनु भयो? त्यति बेला तपाईँले चाहिँ पृथ्वीवध चाहिँ किन बुझाउन नखोज्नु भएको? अहिले आएर के रियलाइज हुन्छ तपाईँलाई?
होइन, अब त्यो बेलामा भ्रममा पर्न सकिन्छ। अनि पछि जब सत्य कुरो आयो, जब मैले पृथ्वीनारायण शाहलाई साँच्चीकै गहिरिएर पढेँ, दिव्य उपदेश हामीले पढ्यौँ, त्यसपछि पृथ्वी पथ पो रहेछ त नेपाल बचाउने चाहिँ, नेपाललाई माया गर्ने, विदेशी हस्तक्षेपहरू हुन नदिने, जनतालाई निसाफ दिने, मुलुकलाई विकास गर्ने र मुलुक जोगाउने।
उपदेश कहिले आएर रियलाइज भयो डाक्टर साहब यो चाहिँ?
त्यो पार्टी फुटिसकेपछि केही न केही त गर्नु पर्यो, कतै न कतै लाग्नु पर्यो भन्ने भयो। किनभने राजनीति गरेको मान्छे चुपो लागेर त्यत्तिकै जोगी भएर हिँड्न सकिन, कतै न कतै जोडिनु राम्रो होला भन्ने लाग्यो। र जसले मुलुकलाई माया गर्छ जस्तो लागेको छ, जसले मुलुकका एजेन्डा उठाएको छ, जसले मुलुकमा राज संस्था चाहिन्छ भन्ने कुरा उठाएको छ,
होइन, तपाईँलाई चाहिँ राज संस्था चाहिन्छ भन्ने चाहिँ कहिले आएर चाहिँ आफूलाई ऊ भयो भने?
जब नेताहरू नै टुरो भएको देखेँ, जनता त टुरो भए नै, नेता नै टुरो भए क्या विचार।
कसरी देख्नुभयो तपाईँले
नेता टुरो छैन, नेताको अभिभावक खोइ, उनीहरू त रुँदैछन् अहिले भित्रभित्रै। त्यसकारण त काङ्ग्रेसले राजा चाहियो राजा चाहियो भनेर अभिभावक खोजेको।
नेताहरू टुरा भएको छन् र
टुरा भएन नि त, अब अभिभावकै छैन अनि सकिएन। मुलुकको अभिभावक खोइ, तपाईँले कसलाई मान्नुहुन्छ?
राष्ट्रपति होइन र मुलुकको?
राष्ट्रपति कसरी अभिभावक हुनुभयो? उहाँ काङ्ग्रेस पार्टीको एउटा चाहिँ काङ्ग्रेस पार्टीबाट गएको काङ्ग्रेस हो, एमालेको अभिभावक हो र उहाँ राजावादीको अभिभावक त होइन। किनभने उहाँले जिन्जीको पनि अभिभावक होइन, जिन्जीलाई त पछाडिबाट घाँटीमा राखेर, घाँटी काखामा राखेर घाँटी रेट्नुभयो जिन्जीको राष्ट्रपतिले।
कसले? राष्ट्रपतिले?
उहाँ चाहिँ जिन्जी आर्मीको ट्र्यापमा परेको बेलामा स्वाट्ट बाथरुमतिर जानुभयो अरे उहाँले नि भनेको। अनि नेताहरूलाई फोन गरेर 45 मिनटसम्म कुरा गरेर यही संविधान जोगाइदिनु भयो। यो संविधान घाँडो छ, यो संविधानले मुलुक सक्छ, यो हामीले लेखेको होइन, 12 बुँदे अन्तर्गत आएको हो, दिल्लीमा गएर लेखिएको संविधान हो। नेपाली जनताले नेपालको संविधान नेपालमै बसेर जबसम्म लेख्दैनन् तबसम्म शान्ति पनि हुँदैन, देश पनि रहँदैन। त्यो भनेको पृथ्वी पथ लेखिएको छ, मान्दा भइगयो, मान्दैन भने सबै बसौँ, सर्वपक्षीय सरकार हुनु पर्यो। सर्वपक्षीय सरकार भइसकेपछि इलेक्सन भयो भने एउटा कुरा होइन। अब उहाँ सुशीला म्याडमबाट इलेक्सन हुँदैन, उहाँलाई इलेक्सन हुन्छ भन्ने लागेकै छैन। उहाँले सेना उतार्नु भयो भनेपछि मैले लास्ट ट्राई गरेँ भन्नुभयो। हाम्रा सेना दाजुभाइहरू सडकमा हिँडिराख्नुहुन्छ, ठिकै छ त, सुरक्षा शान्ति सुरक्षाका हिसाबले, तर उहाँहरू इलेक्सनसँग रिलेटेड हुनुहुन्न, इलेक्सनका लागि उतारेको पनि होइन।
हस्, समय र संवादका निम्ति डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।